Hello guys, welcome back to my new vlog. आज चाहिँ हाम्रो छुट्टी छैन, तर आज चाहिँ हाम्रो यो ट्रेनिङ सेन्टरबाट चाहिँ हामीलाई यो जापानमा कसरी सपिङ गर्ने, कहाँ सामानहरू पाइन्छ, यसो अलिक सस्तो के हो भन्ने कुरा सिकाउनको लागि चाहिँ हामीले आज ट्रेनिङ सेन्टरबाट सबै साथीहरूलाई, सबैलाई, नेपाल, इन्डोनेसिया यहाँ भएको साथी सबैलाई चाहिँ लाँदै हुनुहुन्छ। अब हामी चाहिँ त्यतै जाँदैछौँ। अरू साथीहरू चाहिँ अगाडि गइसक्यो, अब म पनि जाँदैछु। यहाँ साथीहरू अझ आउँदैछन्। के भन्नुभएको दाइ? किताब हाल्नु पर्दैन अहिले। हामी सामान किनेर आइसकेपछि खाना खाएर अनि मात्र जाने हो कि किताब सिताब बोकेर। कसले मास्क यसरी फालेको रहेछ। अहिले आएर जाने हो क्या। अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ लक्ष्मण दाई हुनुहुन्छ। सो भ्लगमा जोडिराख्नु होला। अब हामी जान लागेको ठाउँहरूको भिडियो हाल्नेछु, सामानहरू के कस्तो पाइन्छ होइन। अब हरेक सामान 100 रुपियाँ भन्ने पनि पसल छ अरे। अरू अरू पनि यहाँ दुई तिनवटा कम्पनी सुपर मार्केटहरू जस्तो छ। अब गएर सामान लिएपछि थाहा हुन्छ। सो जोडिराख्नु होला। हामी चाहिँ यसरी त्यहाँबाट जाँदैछौँ। हाम्रो अपार्टमेन्टको अगाडि पनि सानो सुपर मार्केट छ, तर एकदम एक्सपेन्सिभ सुपर मार्केट छ। हरेक सामान महँगो एकदम पाइन्छ। त्यही भएर चाहिँ आज हामीलाई चाहिँ अलिक ठुलो ठाउँ यहाँबाट कमसेकम बसमा चढेर चाहिँ 10 मिनटमा गइन्छ अरे, हिँडेर चाहिँ 1 घन्टा 10 मिनट समथिङ लाग्छ भनेर भन्नुभएको छ सेन्सेले। त्यही पनि हामी चाहिँ त्यहाँबाट जाँदैछौँ। यहाँ हेर्नुहोस्, यहाँ ट्राफिक रुल्स त फेरि त्यही हो, भन्नै पर्दैन ट्राफिक रुल्स। यहाँ चाहिँ यसरी लाइन बसेर बस आयो भर्खरै, हामी बस चढ्नु लागेको। अब यहाँ यसो लाइन लागेर बस चढ्नुपर्छ, यत्तिकै चढ्न पाइँदैन। पैसा बोक्ने अनि टक्क टिकट काट्ने। अहिले चाहिँ हामी यताबाट जाँदैछौँ। ल बस चढेर। सब यो गाउँ एरिया हो।
लागेको। अब छुट्टा पैसा कोइन हो नि दाइ, यहाँ त कोइन चल्छ, छुट्टा पैसा ए टिकट।
टिकट।
ए यहाँ चाहिँ यसरी लाइन बसेर ओर्लिने बेला पैसा दिनुपर्ने हो। टिकट चाहिँ हतार गरेर हुँदैन। मनी दाइ यहाँ यसो टक्क सबैजना लाइन बस्दै आफ्नो नम्बर हाल्ने, स्टेसनको यो पैसा हाल्ने अनि निक्लिने। यो खासमा चाहिँ गाडीभित्र भिडियो खिच्न पाइन्छ, फोनमा बोल्न पाइँदैन, भ्लग बनाउँदा नि बोल्न पाइँदैन, नियम रहेछ। त्यही भएर चाहिँ मैले भिडियोहरू मात्रै यसो खिचेको थिएँ, बोलेको छैन खासै। अब यता अब अगाडि सेन्सेले सिकाउँदै हुनुहुन्छ।
कसले भने? सोधेकै हो हामीले।
हामी सबजना झरिसकेको छ। अब बस जाँदैछ यसो अलि। अरिगातो गोजाइमासु। ओत्सुकारेसामा देसु। घन्टी बजाउनु पर्छ, घन्टी बजाइसकेपछि भेटी चढाउने। अहिले चाहिँ हामी यहाँ नयाँ मन्दिरमा आएको छौँ, जापानिज मन्दिरमा। हेर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ प्रे गरेपछि मात्र तपाईँको भिडियो खिच्न मिल्ने रहेछ। म चाहिँ प्रे गरेर भर्खर आएँ, मेरो साथीहरू चाहिँ गर्दैछन्, यहाँ मन्दिरमा प्रे गर्दैछन्। हेर्नु यहाँ चाहिँ यसरी लाइनमा दुईजना जानुपर्ने हुन्छ। लाइनमा गइसकेपछि सुरुमा ढोग्ने अनि घन्टी बजाउनु पर्छ। घन्टी बजाइसकेपछि भेटी चढाउने, भेटी चढाएर यो चाहिँ मन्दिर हो। यहाँ चाहिँ जापानिजहरूले प्रे गर्छन्। यस्तो मन्दिर छ। सबैजना हामी यहाँ ल घुमिरहेछौँ, इन्जोय गर्दैछौँ, हेर्दैछौँ नयाँ नयाँ अरू अरू देशको पनि साथीहरू छन् सबैजना। यहाँ अब फोटोसोटो खिच्न सुरु भइसक्यो, किनभने यहाँ आउने बित्तिकै चाहिँ फोटो खिच्न नपाउने रहेछ यहाँको नियमअनुसार चाहिँ। सुरुमा आउने, हातहरू धोएर अनि बल्ल प्रे गरिसकेपछि मात्र फोटोहरू खिच्नु पर्ने रहेछ, भिडियोहरू बनाउनु मिल्छ। त्यही भएर सुरुको चाहिँ आउने बित्तिकै हामीले भिडियो बनाएको छैन। ए सन्तोष दाई के छ? सन्तोष दाई के भन्न चाहनुहुन्छ?
दाइजोबु
दाइजोबु देसाई। लक्ष्मण दाई ठिक छ नि? रमाइलो भइरहेछ, के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो भइरहेछ। अब यहाँ बोल्न मिल्दैन खासमा, यहाँ अरू के अरे हाम्रो धर्मनिरपेक्ष भन्दा पनि बाहिरको कल्चर अनुसार हामी हिँडिरहेका छौँ।
अरूलाई डिस्टर्ब हुन्छ होइन?
अब बोल्न मिल्दैन, त्यो भावनाले अब हामी शान्त तरिकाले बसिरहेछौँ। जो रमाइलो भइरहेछ आज।
मलाई पनि निकाल।
मन्दिर एकदम राम्रो छ, आउनु होला तपाईँहरू पनि, यही छ।
ल केही भन्ने इच्छा छ कि? झलक चाहिँ
के भन्नु, नेपालमै राम्रो छ योभन्दा त।
हो?
अँ।
बिचराले आज बिहान बिहान अलिकति गाली खाएको छ, त्यो मन नदुखाऊ, यस्तै हो, मन नदुखाऊ, सन्चो नभए पनि यहाँ टाइमको चाहिँ एकदम भ्यालु छ होइन, टाइमको चाहिँ एकदम फलो गर्नुपर्छ।
खाएको होइन, सन्चो छैन।
अर्को दिनदेखि चाहिँ टाइममै आउने है।
ओके।
ल फाइनल लाइनमा लागिसकेको छ, अब हामी चाहिँ जाने हो। सेन्से अगाडि हुनुहुन्छ। ल अब ह्याकुएन सप जान लागेको हामी चाहिँ यहाँबाट। Bye bye. अब मन्दिरतिर यस्तै छ, यताको मन्दिर यस्तो। ल लाइन राम्रो आएन, राम्रो आएन।
होइन, त्यति त्यहीँ जाउँ न पहिला सामान।
ल यता हेर्नुहोस् यस्तो छ। अब फाइनली हामी यताबाट जाँदैछौँ। फाइनली हामी यहाँबाट निस्किनु लागेको, निस्किँदैछौँ। त्यसो गरेर
यहाँ
यहाँ चाहिँ हात धुने ठाउँ रहेछ यो। हामी सुरुमै हात धोएर नि गएको हो। मन्दिर यस्तो सब लाइनमा लागिसकेका छन्। अब लाइनमा जाँदैछु।
ल निस्किने बेला यसरी अगाडि ढोग्नु पर्ने रहेछ। ल
भाग्यमानी।
भाग्यमानी हो केटा हो।
म त लास्ट।
फाइनल हामी आँट लागिसकेको छौँ, जान लागेको। यहाँ चाहिँ यसरी लाइनमा चाहिँ फेरि निस्किनु परिरहेछ, हामी लाइनमै जाँदैछौँ। लाइनको एकदम यहाँ भ्यालु छ, अगाडि सेन्से छ। त्यही हो, यहाँ लाइनमा पनि फोटोसोटो चाहिँ खिच्नु नखिच भनेको थियो, त्यो पनि यसो मैले खिचिदिनु लाग्छु। हामी लाइनमा जाँदैछौँ। अगाडि यो हाम्रो भियतनामको साथी हो। फाइनली अब हामी चाहिँ ह्याकुएन सप आइसकेको छौँ। यहाँनिर ह्याकुएन सप आउनु लागेको। धेरै कसरी बोल्नु हुँदैन क्या, अरूलाई डिस्टर्ब हुन्छ अरे। ल हेर्नुहोस् ह्याकुएन सप। फाइनली गाइज हामी ह्याकुएन सपमा आइपुगेको छौँ। अब जाने हो, चाहिने सामानहरू किन्ने हो। अब हेरौँ के के सामान भित्र पाइन्छ, भ्लगमा जोडिराख्नु होला। यहाँ पनि नियम छ कि यहाँ पनि लाइनमा बसेर जानुपर्छ। हामी चाहिँ यहाँ अहिले फेरि अर्को सुपर मार्केट आइसकेका छौँ। सुपर मार्केट छिरेर पनि तपाईँको सामान किनिसक्यो। यहाँ तपाईँको भित्र चाहिँ अब खासै भिडियोहरू सिडियो नबनाएको मैले चाहिँ सामान टाइम लिमिटेड थियो एकदम, सामानहरू किन्ने थियो। जस यहाँ चाहिँ सागसब्जीहरू चाहिँ सस्तै थियो, फलफुलहरू सबै थियो, सबैले किनेर यहाँ आउँदैछन्, आउने क्रम जारी छन्। सुपर मार्केटको नामै चाहिँ सुपर डिस्काउन्ट स्टोर रहेछ। अब चाहिँ हामी जान लागेको स्टेसन आइपुग्यो। फाइनली केटा अब यहाँ बस आउनु लागेको छ। खै त बस कहाँ कुर्यो? ए बस त्यहीँ रोकिएको छ। हामी यहाँ लाइनमा छौँ सबैजना। अब के गर्ने भन्दाखेरि सामान किन्यो, झोला बोक्ने, बस चढ्ने, अपार्टमेन्ट जाने, खाना खाने, अनि फेरि पढ्न जानुपर्छ। तर टाइम चाहिँ भएन कि अलिक मजाले सपिङ गर्नलाई। यस्तो सपिङ गर्न लागेपछि अलिक मजाको टाइम दिनुपर्ने हो कि सपिङ गर भनेर। यो अगाडिको यो कुनिसाकीको पुलिस स्टेसन अगाडि हाम्रो सेन्से उभिराख्नु भएको छ। ल बस पनि फाइनली आइपुग्यो। अब चाहिँ फेरि हामी आफ्नो अपार्टमेन्टतिर लाग्छौँ। त्यसपछि फेरि हामी ट्रेनिङ सेन्टर जाने हो पढ्नलाई। ल कनिचिवा, बस चढ्नु पऱ्यो, लाइन बाई लाइन बस चढ्ने। हाई हाई, अघिको चाहिँ होइन, त्योभन्दा फरक गाडी हो चाहिँ।